एक ढङ्गको राजनीतिक संस्कारको विषयले चर्चा पाएको छ। जस्तो हर्क साम्पाङ मेयर हुँदाखेरि त्यो धरानको स्मार्ट बस पार्क एक ढङ्गले बनाउनु उहाँले ठुलो पहल कदमी लिनुभयो होइन। निर्माणको काम पनि लगभग सकिसकेको थियो, अब बस पार्क हस्तान्तरणको काम मात्रै थियो उद्घाटन मार्फत। हिजो शनिबार चाहिँ त्यो बस पार्क उद्घाटन भयो, तर हर्क साम्पाङलाई चाहिँ बोलाइएन, निमन्त्रणा गरिएन। कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा लगायतले अब त्यो बस पार्कको उद्घाटन गर्नुभयो। पूर्व मेयर अब तिलक राईले समेत के लेख्नु भएको छ भने, जो नेकपा एमालेका को तर्फबाट उहाँ मेयर हुनुभएको थियो, उहाँले के लेख्नु भएको छ भने, निवर्तमान मेयर हर्क साम्पाङ अहिले सांसद हुनुहुन्छ, निवर्तमान मेयर हर्क साम्पाङ अहिलेको सांसद हुनुहुन्छ, राष्ट्रिय पार्टीको नेता पनि हुनुहुन्छ। हामी बिचमा केही वैचारिक विमतिहरू होलान्, तर अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ हुनुभएको भए राम्रो हुने थियो। यो मेरो व्यक्तिगत धारणा हो, कहाँ चुक्यो त्यो समयले मूल्याङ्कन गर्ला, उहाँ हाम्रो सांसद हो भनेर भन्नुभएको रहेछ। अब कसरी हेर्नु भएको छ, एउटा मेयर, पूर्व मेयर भएर काम गरिसकेको मान्छे, सङ्घीय संसदको सदस्य, उहाँलाई निमन्त्रणा नगरी राजनीतिक संस्कार विपरीत हो कि अथवा यो सामान्य हो, कसरी हेर्ने प्रश्न चाहिँ?
अब यसलाई कसरी हेर्ने भन्दा पनि एउटा यहाँ राजनीतिमा चाहिँ एउटा ठुलो विकृति सुरुवात भयो पहिलेदेखि।
हो हो
उहाँ यसको यो बस पार्कको डिजाइनर उहाँ हो, उहाँको कन्सेप्ट थियो र उहाँ त्यो क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने सांसद जनप्रतिनिधि पनि हो नि त, होइन?
हो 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 हो, जनप्रतिनिधि हो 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 हो
त्यसले गर्दा उहाँलाई बोलाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब उहाँ जान नपाउनु, आफ्नो कार्यव्यवस्था नभ्याउनु अलग कुरा हो, तर सामान्य निम्तो दिने चाहिँ एउटा सामाजिक शिष्टाचार, राज्य सामाजिक शिष्टाचार पनि उल्लङ्घन त्यहाँ नागे, होइन?
हो, राजनीतिक संस्कार परम्परा भनौँ। हो हो हो
यो चाहिँ एउटा चाहिँ मुलुकमा चाहिँ समाजमा अलिक राजनीतिक बहिर्भाव बढ्दैछ, सामाजिक बहिर्भाव बढ्दैछ भन्ने कुराको सङ्केत गर्छ यसले।
हो हो भन्नाले एक ढङ्गले हाम्रो राजनीतिमा चाहिँ एउटा संस्कारविहीन राजनीति र एक अर्कालाई निषेध गर्ने राजनीति, एक अर्काको अस्तित्व स्वीकार नगर्ने राजनीति, त्यो चाहिँ हाबी भयो धरानमा पनि देखियो होइन।
त्यो त हाबी भएको छ, त्यो त एकदम निश्चय नि। के अरे एक्लै अर्काको अस्तित्व स्वीकार नगर्ने अनि आफ्नो पक्ष छ भने त्यसलाई देवत्वकरण गर्ने, आफ्नो विपक्षी छ भने त्यसलाई राजनीतिकरण गर्ने, त्यो त समाजमा अहिले विशेष गरेर सोसियल मिडियाहरूमा होइन धेरै चाहिँ यो ट्रेन्ड देखिन्छ।
हो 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 हो
यसले त्यो समाज कता जाँदैछ भन्ने कुरालाई चाहिँ दर्शाउँछ नि,
हो हजुर। अब हर्क साम्पाङले दार्चुला पुल बनाए श्रमदान मार्फत, तपाईँले यसलाई कसरी हेर्नुभयो प्रसाईज्यू?
होइन? कुनै पनि विकास निर्माण गर्नु काम चाहिँ एकदम स्वागतयोग्य कुरा हो।
हजुर
अब दार्चुलामा पनि नेपालकै भूभाग, उनी राष्ट्रिय पार्टीको अध्यक्ष भएकाले जहाँ आवश्यकता छ, जहाँ चाहिँ आवश्यकताको सिद्धान्तले जहाँ कार्य बढी आवश्यकता छ त्यहाँ गर्ने हो।
हो हो
हर्कजीले चाहिँ दार्चुलामा ठाने त्यो त्यसमा ठुलो विषय भएन, होइन?
हो हो हो
विकास निर्माण राज्यले सरकारले गर्नुपर्ने काम एउटा सांसदले त नीति बनाउने निर्माण गर्ने कुरा हो, होइन?
हो हो हो
एउटा व्यक्तिले के गर्छ अर्थ राख्दैन, सरकारले यस्ता कुरालाई प्राथमिकता राखेर गर्नुपर्ने हुन्छ।
हो सरकारकै काम हो यो खास हो भने होइन।
सरकारकै काम हो नि, अब राज्यले नगरे कसले गर्छ त?
हो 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 त्यो हिसाबले जस्तो, तर राज्यको सहयोग बिना पनि श्रमदान मार्फत पनि बन्दो रहेछ भन्ने प्रमाण चाहिँ हो यो।
सरकार भनेको त राज्यको अभिभावक हो नि त। हो, होइन? के अरे जनताले चाह्यो भने असम्भव कुरा के छ र? जनताको आफ्नो साधन स्रोतबाट, श्रमदानबाट चन्दा उठाएर पनि विकासका केही कामहरू गर्न सकिन्छ भन्ने उदाहरण त हर्कले मेयर हुँदा पनि त्यहाँ धरानमा खानेपानीको कुरामा त्यहाँ एउटा हस्पिटलमा गरेकै हुन् नि, होइन?
हो धरानमा हो गरिसक्यो हो, श्रम संस्कृति पार्क बनाउने हो।
अनि यो त पछिल्लो कुरा हो।
हजुर हो। अब राजसभाको कुरा गरौँ। राजसभाले 3 दिन भनिएको महाधिवेशन 6 दिन लगाएर सम्पन्न गर्यो, कसरी हेर्नुभयो यसलाई? अलिकति यो के हो यो?
अब 3 दिन भन्दा 4 दिन हुन सक्थ्यो, चुनावले गर्दाखेरि एक दिन त बन्द सत्रै भएन।
हो
त्यहाँभित्र ठुलो विवाद छ, ठुलो त्यहाँभित्र चाहिँ एउटा गुटबन्दी छ भन्ने कुरा यसले प्रमाणित गर्छ। अब रासोपाभित्र धेरै ठुलो चाहिँ विवाद छ, कुनै सैद्धान्तिक विवाद होइन, कुनै चाहिँ अरू नेतृत्वको होडबाजी र कसको गुट हाबी हुने, कसको गुट बलियो हुने, कसको गुटलाई चाहिँ आधिकारिकता मान्ने, त्यसलाई कुन गुटबाट आएका मान्छेलाई सदस्यता मान्ने भन्ने कुराको चाहिँ विवाद हो।
ओहो ओहो
त्यसले गर्दाखेरि यो विवाद लम्बियो। यसले चाहिँ रासोपाको भविष्यमाथि पनि प्रश्न चिन्ह उठाएको छ।
थप अन्यलता सिर्जना गर्यो होइन।
अब त्यहाँ आएका प्रतिनिधिमा 1300 मान्छेले त भोटै नहालिकन फर्किए भनेको झन्डै झन्डै
ओहो हो होइन, 1200-1300ले भोट हाले, बाँकी 3000ले भोट हाले, 60-66 अन्तिम दिन त्यो पदाधिकारी निर्वाचनसम्म त झन्डै 3000 जतिले भोट हाले, 10-1200ले मात्रै भोट हाले।
हो, त्यसको पनि त्यसको अब भ्यालिडिटी हो, त्यसको वैधतामाथि पनि प्रश्न उठ्यो।
भने त्यो वैधतामाथि नै प्रश्न चिन्ह उठ्यो पदाधिकारीको।
अनि यो स्थिति किन आयो भने त्यो त नेतृत्वको कमजोरी हो नि त।
ओहो, नेतृत्व कमजोरी, नेतृत्वले सकेन।
धेरै धेरै नेतृत्वले त्यो समायोजन गर्न त्यो चाहिँ उ गर्न सकेन।
हो
अब मुलुक परिवर्तन गर्छौँ भनेका नेताहरूले अब आफ्नै पार्टी परिवर्तन गर्न सकेनन्, पार्टीलाई व्यवस्थापन गर्न सकेनन्, अनि यिनीहरूले मुलुकलाई के व्यवस्थापन गर्छन् भनेर त छलाछुल एकदम छताछुल्ल भयो नि त।
हो हो। अब अलिकति पछाडि जानु त, तपाईँको घाम लाग्यो सर, अलिकति थोरै पछाडि जानु त, घामै लाग्यो तपाईँको। ओहो ओहो,
हो यति हो
घामै लाग्यो त, ठिकै छ, घाम लाग्यो नि गरौँ, भइहाल्यो।
भयो यति।
केही छैन।
यो त काट्नुभयो नि त, अहिले बोलेको यो बोलेको त काट्नुभयो नि, घाम लागेको त काट्नुभयो नि।
हो हो, ल। भनेपछि अब राजसभा एकजना सांसदले भन्दै थिए, डाक्टर धनञ्जय रेग्मीले नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जत गरे होइन, यसरी त हामी देश चलाउन सक्दैनौँ पनि भने, के छ राजसभाको चालमालाई हेर्दाखेरि यिनीहरू देश चलाउन सक्ने अवस्था देखिएन?
होइन, उनीहरू के अरे बिहानले चाहिँ दिनको सङ्केत गर्छ भने जस्तो राम्रो लक्षण देखिएन। यिनीहरूले अब एउटा हाम्रो वैदेशिक नीतिमा पनि चाहिँ पूर्णता असफल हुने बाटोतिर लागे।
होइन, महाधिवेशन कोही पनि आएनन् होइन, विदेशी नियोगको मान्छेहरू।
अब कोही पनि आएन त्यो यिनीहरूले कति देशलाई बोलाएका थिए, अरू त अरू भारतबाट त कमसेकम यत्रो केही समय अघि रातो कार्पेट बिछाएर स्वागत गरेको भारतले, बीजेपीले किन ती एकजना पनि प्रतिनिधि पठाएनन्?
हो
कमसेकम चौथाइवाला भए पनि आउँथे, हरेक पार्टीकोमा आउने गरेका थिए। यो पनि मैले बुझिसकेको छुइनँ, बुझ्न नआउने कारण के हो मैले बुझ्न पाएको छुइनँ, बुझेको छुइनँ।
हो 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 हो,
यो धेरै मान्छेले बुझेका छैनन्।
हजुर हजुर,
अब यसको अर्थ के लाग्न सक्छ भनेदेखि बीजेपी मात्रै होइन, हरेक अरू विदेशीले यो रासोपालाई ती पोलिटिकल रिकग्नाइज गरिसकेको छैन होइन। ठुलो चाहिँ यो भविष्यको ठुलो फोर्स होला, यसले चाहिँ एउटा स्थायित्व राजनीतिक शक्ति हो भनेर।
हो
अर्को कुरा चाहिँ अहिलेको हामी चाहिँ पूर्णता असफल विदेश नीतिको उन्मुखतिर भइरहेका छौँ होइन।
हो हो
एउटा चाहिँ जर्मन अहिले यो के अरे यो पासपोर्ट काण्डमा देख्नु भएन, अब जर्मन
हो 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 हो, राजदूतलाई अलिकति अशोभनीय व्यवहार गरियो, दुर्व्यवहार जस्तो गरियो होइन, अमर्यादित व्यवहार गरियो भन्ने कुरा आयो यो राजधानिक प्रकरणले।
गरे, त्यसले गर्दा अब नेपालको त भारत जापानपछि चाहिँ
हो
अनि भारत जापानपछि जर्मनी चाहिँ नेपाललाई सबभन्दा बढी सहयोग गर्ने दात्री निकाय हो भने एउटा दात्री निकायलाई चाहिँ यसरी किन बेइज्जत गर्ने काम गर्छ यो सरकारले?
हो हो हो, चिड्याउने काम भयो होइन, कूटनीतिक रूपमा एकदमै अपरिपक्व, अमर्यादित, अपरिपक्व व्यवहार होइन,
चिढ्याउने काम, एकदम अपरिपक्व व्यवहार र टोटली फेलियर भयो यिनीहरू, फेलियर
ए फेलियर होइन। जस्तो यो राजधानी प्रकरणमा चाहिँ आर्जु देउबा राणा जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ अब नेपालको राष्ट्रिय परिचय पत्र लगायत पासपोर्टहरू दुई चरणमा चाहिँ अब भन्नाले त्यो ठेक्का नै छुट्याएर चाहिँ अलग अलग बनाएर दुईटा ठेक्का बनाउने, ठेक्का टुक्र्याउने निर्णय गरियो र दुईवटा जर्मन कम्पनीले दिँदाखेरि एउटा चाहिँ जर्मन सरकारकै स्वामित्व रहेको कम्पनी रहेछ। त्यसमा चाहिँ जर्मन सरकारले हामी कुनै घपलाबाजी हामीले गरेका छैनौँ, भएको भए कहाँबाट भयो त्यो हामीलाई थाहा छैन भन्ने कुरा गर्दाखेरि अस्ति जर्मनका लागि नेपाली कार्यवाहक राजदूतलाई त्यहाँको जर्मन सरकारले पत्र मार्फतै हकारेछ होइन, के हो यो, हामीले गल्ती नै गरेका छैन, किन यो ढङ्गले हामीलाई व्यवहार गरिएछ भन्ने कुरा आयो।
हो। होइन, म त्यही भन्दै थिएँ, म त्यही भन्दैछु,
नेपाल र जर्मनीको युरोपको एक ढङ्गको महाशक्ति हो नि त जर्मनी होइन, उनीहरूको हाम्रो नेपाल र जर्मनीको सम्बन्धमा नै एक ढङ्गको चिसोपना आउन थाल्यो क्या अहिले।
हो, म त्यही कुरा भन्दैछु, हो, म त्यही कुरा भन्दैछु,
भोलि नेपालबाट जर्मनी जानेहरूको के होला नेपालीहरूको होइन?
म त्यही कुरा भन्दैछु। जस्तो जर्मनीको कानुनमा जबसम्म अन्तिम अदालतले फैसला नगरिजासम्म कसैलाई त्यसको नाम सार्वजनिक गरिँदैन, त्यो अपराधी नै भए पनि, किनभने उसले पुनरावेदन गर्न पाउँछ।
हो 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 हो
एउटा अदालतले चाहिँ दोषी ठहर्ने बित्तिकै ऊ दोषी हुँदैन, उसको माथिल्लो अदालतमा उसले अपिल गर्न पाउँछ नि।
हो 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 हो
त्यो अदालती प्रक्रिया नपुगिकन यहाँ जर्मनलाई बदनाम गर्ने काम भयो भनेर चाहिँ जर्मनी सरकारको चाहिँ विशेष आपत्ति त्यसमा हो।
ले असन्तुष्टि जनाएको छ होइन? हो
र यसले के भने अख्तियारलाई चाहिँ एउटा प्रधानमन्त्रीका चाहिँ अल्लारे ठिटाहरू को को सल्लाहकार भनेर राखेका छन्, तिनीहरूले बोलाउने चाहिँ उनको चाहिँ क्षेत्राधिकार के हो होइन?
हो हो हो
तपाईँलाई कुनै पनि विदेशी कूटनीतिकलाई तपाईँलाई चाहिँ यहाँबाट अनि होइन उनीहरूले गर्दा त उनलाई त के अरे
हो, स्वकीय सचिवले हप्का दब्काएको भन्ने कुरा आयो। हेर्नुहोस् त, एउटा स्वकीय सचिव कहाँको जर्मनी राजदूतले एउटा स्वकीय सचिवले हेर्नुहोस् त भेट्न नदिने, फेरि प्रधानमन्त्री नभेट्ने, फेरि यिनी कति न ठुलो जस्तो।
हो नि त्यो एउटा अनि के अरे एउटा यसको आफ्नै विशिष्ट तरिका छ नि त, उसलाई चाहिँ प्रशिक्षण सोध्ने, देश निकाला गर्ने, या त ल्याएर बेइज्जत गर्ने, जसलाई मन पर्यो राजदूतलाई बोलाउँदै हप्काउँदै त होइन नि त।
हो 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 हो,
यसले गर्दा हाम्रो चाहिँ प्रधानमन्त्री बालेन शाहको टिममा कुनै कूटनीतिक ज्ञान भएका मान्छे नै छैनन्।
ए त्यही देखियो प्रसाईज्यू।
त्यही देखियो। कूटनीतिक मर्यादा के हो, कूटनीतिक व्यवहार कसरी गरिन्छ, डिप्लोमेटसँग कसरी चाहिँ उनीहरूसँग संवाद गरिन्छ, त्यहाँ के भाषा प्रयोग हुन्छ भन्ने कुरा एकदम न्यूनतम
हो, मापदण्ड पनि पुरा गरिएन।
ज्ञान भएका मान्छे त्यहाँ छैनन्।
हो,
र रासोपाभित्र त्यो देखिएन, स्वयं विदेश मन्त्रीमा पनि त्यो देखिएन।
हल्लारेहरूको ग्याङ जस्तो देखियो। हो हो। अब भनेपछि यस्तो तरिकाले के अब उनी फेरि प्रधानमन्त्री बालेन शाह के भन्छन् भने अब भन्नाले एउटा प्रोटोकल कायम गर्नको लागि विदेश मन्त्रीभन्दा तलका मान्छेहरूलाई चाहिँ उनले भेट्दै नभेट्ने, त्यो कतिको सुहाउँछ नेपाल जस्तो देशका लागि?
अब हेर्नुहोस्, प्रोटोकलको कुरा मात्रै, देश चलाउनलाई धेरै कुरा चाहिन्छ।
हो
आफ्नो डोनर एजेन्सीको देशको छ भनेदेखि ठुलो चाहिँ कुनै प्रधानमन्त्रीको कुनै दूतै आउँदैछ, राष्ट्रपतिको दूत आउँदैछ भने भेट्ने आवश्यकताले कसलाई भेट्दा देशलाई हित हुन्छ त्यसलाई भेट्ने हो नि।
हो हो हो, देश र जनताको हितको लागि, राहतको लागि।
आफ्नो नेपालको लागि के गर्दा कसलाई भेट्दा हित हुन्छ, नेपालको हित हुन्छ भने तल पिउनलाई पनि भेट्नुपर्छ, नेपालको हितमा छ त्यो व्यक्ति भने।
हो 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 हो, तर आफू अपमानित हुनु भएन भन्ने मात्रै हो नि होइन, स्वाभिमान गुमाएर चाहिँ होइन भन्नेको
त्यसले आफ्नो होइन, आफ्नो कुरा राष्ट्रिय हितमाथि हुनु पर्यो, कुरा त्यति मात्रै हो। जसलाई भेटे पनि हुन्छ, जहाँ भेटे पनि हुन्छ, तर राष्ट्रिय हित नै प्राथमिकता पर्नु पर्यो।
हो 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 हो, जिउ हजुरी गर्ने होइन आफ्नो।
राष्ट्रिय हितको कुरा, राष्ट्रिय नेपालको हितको कुरा चाहिँ माथि पर्नु पर्यो।
हो हो हो।
अरू कुरा भनेका सेकेन्डरी हुन्, ती तपसिला कुरा हुन्, कसलाई भेट्ने के भेट्ने त्यो प्रोटोकलको कुरा।
मान्छे यो राजसभाको यो महाधिवेशनबाट खास देश र जनताले पाउने केही देखिएन। गुटगत राजनीति अथवा यिनीहरू बिचको टकराव रहेछ, सङ्घर्ष रहेछ भन्ने कुरा जनताले थाहा पाउने बाहेक तात्विक नेपाल र नेपाली र जनता र नेपाल राष्ट्रलाई फाइदा हुने केही त्यस्तो भयो
यो त होइन के छ त्यहाँ कुनै नयाँ कुरा के आयो? एउटा देशलाई यसरी एक वर्षमा यति गर्ने, दुई वर्षमा यति गर्ने, यो डेस्टिनेसनमा लाने भन्ने कुनै एउटा ठोस कार्यक्रम आयो?
भएन। होइन, हो
आएन। कुनै वित्तीय सुधार यसरी गर्ने भन्ने कुरा आयो? केही पनि त छैन।
हो,
अनि शब्दजाल अब के अरे सामाजिक लोकतन्त्र भनिएको छ,
होइन। राजसभाको मूल सिद्धान्त सामाजिक लोकतन्त्र भनेको छ रवि लामिछाने।
अनि सामाजिक लोकतन्त्र भनेको के? अब के अरे अनि सोसल डेमोक्रेसी त युरोपतिर भनेकै छन् सबैले होइन।
सोसल डेमोक्रेसी के हो यो? हो हो हो
र यो एक किसिमले त यो फेलियर भइसकेको हो।
हो
अझ युरोपका विकसित देशमा त यो फेलियर भयो भने नेपालमा त अब फेलियर सक्सेस हुने कुरै भएन होइन।
हो हो
अब काङ्ग्रेसले पहिला प्रजातान्त्रिक समाजवाद भन्थ्यो, अहिले लोकतान्त्रिक समाजवाद भन्छ।
हो हो
यी कुराहरूले एमाले जनवाद भन्छ, बौद्धले के के भन्छ नि, यी भनेका शब्दजाल यसको के अर्थ छैन।
हो हो
अब यति वर्षमा यो गर्ने, साधन स्रोत यहाँबाट जुटाउने भन्ने स्पष्ट खाका भयो भने एउटा अर्थ राख्छ।
हो हो हो, खाका हुनु पर्यो। हो, यो वाद भन्यो अनावश्यक थियो होइन, जनतालाई भ्रममा सिर्जना गर्यो,
यी कल्पनामा रमाउने कुरा हुन्, कल्पनाका कुरा कि कल्पनाका कुरा, कल्पनावाद भए कल्पनाका कुरा हुन्, केही पनि होइन।
केही होइन होइन। अब यिनीहरूले शासकीय स्वरूपको बारे पनि रवि लामिछाने महाधिवेशन क्रममा दस्तावेज तयार पारेको कुराहरू सार्वजनिक भयो, जसमा चाहिँ प्रत्यक्ष कार्यकारी भनिएको छ। प्रत्यक्ष कार्यकारी भन्छ भने फेरि प्रधानमन्त्री हो कि राष्ट्रपति हो त्यो कुरा पनि प्रश्न छैन। अनि प्रदेशसभा खारेज गर्ने भन्छन्, फेरि सङ्घीयता पुनर्संरचना गर्ने भन्छन्। प्रदेशसभा खारेज भने त एक ढङ्गले सङ्घीयता खारेज नै होला अथवा के हो?
हो।
तपाईँले कसरी बुझ्नु भएको छ?
अब मैले
प्रदेशसभा खारेज गर्ने, सङ्घीयता पुनर्संरचना गर्ने, प्रत्यक्ष कार्यकारी भनेको छ, फेरि कार्यकारी राष्ट्रपति हो कि प्रधानमन्त्री त्यो पनि प्रश्न छैन। के हो यो? के भन्न खोज्यो?
पनि यो एकदम के अरे कुइराको काग जस्ता भएका छन् उनीहरू, आफै नि आफै दिग्भ्रमित छन्।
अमूर्त जस्तो देखिएन। हजुर,
अब प्रदेश सभा खारेज गर्ने हो भनेदेखि एसेम्ब्ली तल खाली गर्ने भने प्रदेशको के सङ्घीयताको के अर्थ भयो?
हो
सङ्घीय सरकार भएन, प्रान्तीय सरकार भएन भने होइन, त्यो आफैमा एउटा विरोधाभासपूर्ण कुरा भयो।
हो हो हो, कि सङ्घीयतै खारेजको पक्षमा छौँ भन्नु पर्यो, प्रश्न त हुनु पर्यो नि।
हुनु पर्यो त्यो त एउटा सङ्घीयता चाहिँदैन भन्दा प्रश्न आयो त एउटा कुरा होइन।
हो हो
अब प्रदेश सभा हुन्छ, त्यहाँ चाहिँ प्रदेशको चुनाव हुन्छ, जनप्रतिनिधि आउँछन् त सङ्घीयताको अर्थ भयो फेडरल सिस्टमको त।
हो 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 भन्नाले यहाँले फेरि भनिदिनुहोस् त, कस्तो प्रश्नसँग बुझाउनु भन्नाले अब जनप्रतिनिधि प्रदेशमा नहुने भने त अनि त्यो सरकार त्यो सङ्घीयता भन्ने अर्थ नै हुँदैन।
उनीहरूले चाहिँ यो सङ्घीयताको अर्थ मर्म नबुझेको हो कि? अनि यो प्रत्यक्ष कार्यकारी होइन। अब सङ्घीयता भनेको त सुन्नु, सङ्घीयता भनेको बहुराज्यहरू होइन, हो, बहुराज्यहरू बहु प्रान्तहरू हुनु पर्यो सङ्घीयता भनेको।
खास यो त उनीहरूले त सङ्घीयता नै खारेज गर्न चाहेको जस्तो देखियो होइन, आशय चाहिँ हो जनप्रतिनिधि हुनु पर्यो त्यहाँ, हो सरकार हुनु पर्यो त्यहाँ,
त्यसमा जनप्रतिनिधि हुनु पर्यो, चुनाव जितेर आउनु पर्यो। 7वटा ठाउँमा 10 हुन्छ या 7वटा ठाउँमा 5वटा होला, 4वटा होला, तर सङ्घीयतामा राज्य चाहिन्छ।
हो हो
अब प्रदेशलाई विभिन्न देशमा विभिन्न कुरा नाम गर्ने खारेज गर्ने भनेको यो बुझ्नु सकेको छैन मैले।
प्रदेश पुनर्संरचना गर्ने, फेरि प्रदेश सभा खारेज गर्ने, के हो यो?
अब अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको अब हामीले पार्लियामेन्ट्री सिस्टममा जानै रहने हो कि प्रेसिडेन्टसिपमा जाने हो त?
हो हो हो
अब प्रेसिडेन्टसिपमा जाने हो भने कुन मोडेलमा जाने? के अरे अमेरिकाको मोडेलमा जाने कि फ्रेन्च मोडेलमा जाने कि? अब तपाईँलाई भनिदिउँ के अरे जति पनि देशमा यो प्रत्यक्ष निर्वाचित अहिले कार्यकारी भएका छन् नि, ती सबै देश चाहिँ अहिले अस्थिरताको भुमरीमा छन्।
हो,
श्रीलङ्का भन्नुहोस्, फिलिपिन्स भन्नुहोस्, अफ्रिकाका धेरै देश भन्नुहोस्।
हजुर, हो हो
अब यहाँ मान्छेले अहिले नबुझेर अमेरिकामा प्रत्यक्ष के अरे मान्छे भन्छ नि, एकदम प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष निर्वाचित त्यो पनि होइन।
हो, प्रत्यक्ष कार्यकारी छ। हो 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 हो, इलेक्टोरल कलेज हुन्छ एउटा समूह, यहाँका सांसदहरू जति इलेक्टोरल कलेज हुन्छन् त्यही इलेक्टोरल कलेजले फेरि तिनीहरूको पनि निश्चित मतभार हुन्छ, अनि तिनीहरूले राष्ट्रपतिलाई भोट हालेपछि बल्ल भोट हाल्ने हो।
अमेरिकन नागरिकले के ट्रम्पलाई भोट दिएका हुन् र त्यहाँ त त्यो कलेजका मेम्बरलाई भोट दिन्छन्, कलेजका मेम्बरले भोट दिने। त्यही भनेको त्यस्तै भोट दिने हो, त्यति हो।
त्यहाँ पनि प्रत्यक्ष होइन अप्रत्यक्ष नै छ त्यहाँ हेर्दाखेरि।
अनि एउटा मात्रै फरक के छ भने यहाँ उनीहरूले भोट हालेपछि उनीहरूको उपयोगिता सिद्धिन्छ, यहाँ चाहिँ त्यो संसदको रूपमा काम गर्छन्, बिल बनाउँछन्, त्यति मात्रै फरक।
हो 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 हो।
त्यसले गर्दाखेरि मान्छेले अलिकति नबुझेको हो कि जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के छ भनेदेखि अब
भन्नाले बाहिर जनताहरूले अलिकति प्रत्यक्ष कार्यकारी के के जेनजी आन्दोलन भयो त्यसैलाई टपक्क टिप्ने बाहेक आफू चाहिँ प्रश्न नभएको जस्तो देखियो होइन?
नयाँ छैन, प्रश्न छैनन्। अनि त्यो सम्भव पनि छैन, किनभने त्यो अन्त पनि धेरै देशले त्यो कुरा त्यो अवलम्बन गरे होइन, तर त्यो सबै ठाउँमा त्यो असफल भयो।
हो हल्लामा मात्रै क्या। हो
त्यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको नि त्यो नेपालको जस्तो देशमा चाहिँ प्रतिपादक हुन्छ।
हो हो।
यो चाहिँ भूराजनीतिक जटिलताले झन् अर्को अधिनायकवाद जन्मिन्छ।
ए भू राजनीतिक जटिलताका कारण है, नेपाल जस्तो संवेदनशील भू राजनीतिका कारण। हो हो।
तपाईँले अहिले संसदप्रति
बालेन शाहकै यो कार्यशैली हेऱ्यो भने त प्रत्यक्ष कार्यकारी भने त जनतालाई होइन केलाई पनि भेट्दैन यिनले त।
किन संसदीय जनताप्रति संसद उत्तरदायित्व हुने अनि प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेहिता हुने सिस्टममा त बालेनको यो चाहिँ अधिनायकवादी आर्मीको जर्नल जस्तो छ भने भोलि प्रत्यक्ष निर्वाचित भएर आउने कसैले उनलाई हटाउन सक्ने भए त उनी अर्को चाहिँ हिटलर भएर जन्मिन्छन् नि।
हो।
उनी त हिटलरको अवतार हुन खोज्दैछन् यसबाट।
हो हो हो, अवतार हुनै खोज्दैछ बालेन शाह।
उनको स्वभाव हेर्दा त्यही हो नि।
हो हो
प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको के हो त?
हो, ए त्यही देखायो होइन।
हिटलरको अवतार हुन खोजेको आफूलाई, त्यही देखाइयो।
अब यो मन्त्री चाहिँ विज्ञ मन्त्री सांसद मन्त्री नहुने भने यो चाहिँ ठिकै छ यिनीहरूको,
अब त्यो त हेर्नुहोस्, जस्तो नपाउने भएपछि त त्यो संसदमा को आउने, संसदको त अर्थै भएन नि।
सांसदहरू मन्त्री बन्न नपाउने भन्ने कुरा। ए भन्नाले त्यो ढङ्गको अहिले जसरी सांसद बन्न
संसद त खाली हुन्छ। चुनाव लड्ने मान्छे नि पाइँदैन। संसद हुने मान्छे चाहिँ मन्त्री नबन्ने हो भने अर्कोबाट तपाईँले चुनाव लड्ने मान्छे नि पाउनुहुन्न। त्यही मन्त्री बन्ने चार भएर त सांसद बन्छन् होइन, प्रधानमन्त्री बन्छन्, बन्न पाइन्छ भनेर भोलि नबन्नु त त्यो चाहिँ त्यो जागिर खान गए जस्तो सांसद हुन को आउँछ?
ए ए ए ए हजुर, हो हो।
5 वर्ष जागिर हुन्छ त्यो।
त्योभन्दा त बरु स्थानीय तहको नगर प्रमुखहरू हुनै राम्रो हुन्छ होइन?
5 वर्ष जागिरी हुन्छ, 5 वर्षको लागि म्यादी जागिरी भयो त्यो, म्यादी प्रहरी भने त्यो
ए भन्नाले मन्त्री सांसद मन्त्री नहुने भने सांसद बन्नको लागि त्यो आकर्षण हुँदैन
हुँदैन, हुँदैन। त्यो त भोलिले कोही अलिकति जनआधार भएका
होइन? तर बाहिर त तपाईँको अनुभव होला, बाहिरतिर त अनि सांसदहरू मन्त्री नहुने सिस्टमहरू त पनि छ नि होइन र?
धेरै धेरै ठाउँ छ, तर होइन त्यो धेरै ठाउँ छ।
हो, त्यो त राम्रै होला नि त त्यो भने।
जस्तो अमेरिकामै छ, तपाईँलाई कुनै सिनेटको मेम्बर हुनु पर्दैन मन्त्री हुनलाई, तर उनीहरूको
हो हो, नेपालमा पनि मन्त्री हुन त पाइन्छ तर 6 महिनाको लागि मात्रै, फेरि 6 महिना राजीनामा दिने, फेरि त्यसपछि फेरि नियुक्ति।
पाइन्छ। त्यो त त्यो कार्यकालमा पाइँदैन फेरि यहाँ त।
हो हो
अनि यो भनेको एउटा के भने त्यसले ठुलो विकृति ल्याउँछ राजनीतिमा होइन।
हो
संसदप्रतिको जनताको उत्तरदायित्व हुने, जनताले चाहिँ आफ्नो छानेको सांसद मन्त्री हुन्छ, विकास गर्छ भनेर आकर्षण बढ्छ नि होइन।
हो हो हो
अब विज्ञ मान्छे हुँदा त अरू झन् आफ्ना नजिकका मान्छेलाई ल्याउने होइन, त्यो एउटा ट्रेन्ड बस्छ।
हो
कमसेकम संसद त जनताले अनुमोदन गरेको, जनताले पत्याएको मान्छे हुन्छ नि भोट हालेर।
हो
अब बाहिर नेताले पत्याएको, नेताको गोजीको मान्छे चाहिँ सांसद हुने भयो होइन, मन्त्री हुने भयो।
हो हो। अब भनेपछि तपाईँले अहिले बस भन्नाले रासपालाई एक ढङ्गको आरोप के आइरहेको थियो भने यिनीहरू चाहिँ विचारविहीन, सिद्धान्तविहीन, लक्ष्यविहीन, गन्तव्यविहीन पार्टी हो, यिनीहरूको खास विचार, रणनीति, सिद्धान्त, गन्तव्य केही छैन भनिराख्दा अहिलेको महाधिवेशनले पनि त्यो आरोप चाहिँ चिर्न सकेन। त्यसो भए
चिन्न नसकेको त जग जाहेरै छ नि। अब उनीहरूको खोइ हाम्रो राजनीतिक कार्यपत्र भने पनि राजनीतिक आधार हुन्छ। आर्थिक क्षेत्रमा के गर्ने, सामाजिक सुधार कसरी गर्ने, वैदेशिक सम्बन्ध कसरी विस्तार गर्ने, आर्थिक कूटनीतिक भन्ने उनले अझै इन्डियाबाट कसले चाहिँ रटाइदिएको छ, कसले कान भर्दै आर्थिक कूटनीतिक आर्थिक कूटनीतिक भनेका छन्। त्यो आर्थिक कूटनीतिक कुनै
हो हो, समृद्धिको ढोका खोल्न आऊ म भारत भने, तर यहाँ नेपालका चिया उद्योगहरू धमाधम बन्द भयो होइन?
भन्दा अनि आर्थिक कूटनीतिक त कहिले हरेक उसले चाहिँ अहिलेको उसमा चाहिँ विकासलाई आधार, आफ्नो स्वदेशको विकासलाई आधार बनाएर विदेश नीति तय गर्नुपर्छ भनेर संसारमा चलेको ट्रेन्डै छ।
के हो प्रसाईज्यू भनिदिनुहोस् त। हो हो
उनले त रविले कुनै नयाँ कुरा त गरेको होइन।
हो हो
आर्थिक कूटनीतिक, आर्थिक अब विकासको आधार स्तम्भ भारतबाट खोलिने हो र होइन?
हो हो हो, समृद्धिको ढोका भारतबाट खोलिने हो र भारत गए बेला भन्छन् फेरि।
भारतबाट त अनि भारतबाट खोलिने कि नेपाली भारतबाट सबै नेता त गएकै छन्, सबै नेतालाई स्वागत गरेकै छ, सबैले त्यही बोल्छन् नि।
हो
हेर्नु, मैले एउटा कुरा नबुझेको, नेपालमा 4 सालपछि जति पनि इन्डियाको भ्रमण हुन्छ नि, भ्रमण भएपछि प्रधानमन्त्रीलाई भेट्न पाए भने उनीहरूले के भन्छन्, मेरो नेपाल यो मेरो भारत भ्रमणबाट नेपाल भारत सम्बन्धमा नयाँ उचाइमा पुगेको छ भन्छन्।
हो हो, नयाँ आयाम थपियो, नयाँ उचाइमा पुग्यो भन्छ होइन?
नयाँ आइन्छ। अब उचाइ भनेको सगरमाथाको उचाइ हो कि अन्नपूर्ण हिमालको हो कि यहाँ मनास्लु हिमालको हो कि कुन उचाइ हो मैले बुझेको छुइनँ।
ए ए
रविले पनि त्यही भने नयाँ उचाइमा पुगेछ।
भन्नाले अनावश्यक रूपमा भन्नाले उत्साही हुने होइन, उत्साहित हुने
नयाँ उचाइ भनेको के हो? अब 4 सालदेखि जति नेता जान्छन् त्यही भन्छन्।
होइन। परिणाम त हेर्नु त, नेपालका चिया सयौँ 86 चिया उद्योग बन्द भए पूर्वका, अहिले 60,000 मजदुरहरूले, नेपाली मजदुरहरू जो त्यहाँ चिया व्यवसाय गरेर होइन, चिया भारतमा निर्यात गरेर एक ढङ्गले काम पाइराखेका थिए, उनीहरूको रोजगारी नै गुम्ने अवस्था आयो।
किन त्यो परिणाम मात्रै?
अनि नेपाल भारत सम्बन्धमा उनले खास के सुधार ल्याए त?
किन यहाँ होइन, यहाँ सुन्नुहोस्, यहाँ 2014मा जब नरेन्द्र भाइ चाहिँ प्रधानमन्त्री भयो नि, प्रधानमन्त्री भएपछि नेपाल भ्रमण भयो नि, त्यतिखेर 10,000 करोड चाहिँ सफ्ट लोन दिने भनेको थियो।
हो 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 हो, अहिलेसम्म आएको छैन होइन?
त्यो अहिलेसम्म आएको छ? छैन।
अनि
त्यो ऋणको कुरा कसैले गर्छ, कसैले उठाउँछ?
उठाउँदैन। हो
अनि मनमोहन सिंह प्रधानमन्त्री हुँदा पनि दिने भनेको थियो गिरिजाबाबुको भिजिटमा, त्यो पैसा कहाँ आयो?
हो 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 हो
10,000 करोड एकदम त्यो चाहिँ सफ्ट लोन हो एकदम।
हो हो
त्यो कुरा त ऊ कमिटमेन्ट गर्नेले गर्दै यहाँ ताली बजाए भयो, त्यसको कसैले अनुसरण गरेको छ?
हो हो, 10,000 करोड भनेको 100 अर्ब, 1 खर्ब होला।
10,000 करोड खोइ त। त्यसले गर्दाखेरि हुँदैन।
केही त्यो यो कुराहरू हुँदैन। हो। अनि रवि लामिछानेलाई त्यहाँ भारतले रातो कार्पेट बिछ्याउनुको अर्थ के रहेछ? अनि उनको त्यो भ्रमणले खास नेपाल र भारतको सम्बन्धमा के कस्तो प्रगति गर्यो, सुधार के भयो?
सम्बन्धमा त केही सुधार भएन, जस्तो थियो त्यस्तै नै छ। अब अलिकति त बालेनलाई प्रेसरमा राख्न पनि हो एउटा कुरा, अर्को कुरा तिम्रो विकल्प। अब यसलाई रविको त यो नयाँ केटो कस्तो छ भनेर नाडी छाम्नलाई उनीहरूले नाडी छामे, त्यसपछि त्यो चाहिँ अब यसको कुनै भविष्य राम्रो नदेखेपछि अधिवेशनमा कोही प्रतिनिधि पठाएनन्, त्यति हो।
हो ए भन्नाले भारतले रविको नाडी छाम्यो, नाडी छाम्दाखेरि केही भेटिएन, त्यही भएर महाधिवेशनमा पनि भारतले आफ्नो प्रतिनिधि ठान्न उचित ठानेन।
मनमोहनलाई छामे पठाएन, ठानेन। अनि प्रचण्ड जब शान्ति प्रक्रियामा आएको थियो नि, त्यतिखेर एउटा हिन्दुस्तान टाइम्सले एउटा चाहिँ टक प्रोग्राम गरेको थियो।
हो
अब इन्डियनहरूलाई के लागेको छ भने कमसेकम एउटा केन्द्रीय सदस्य अथवा पोलिट ब्युरोको मेम्बर चाहिँ आउला कि भन्ने आश गरेको थियो होइन।
हो हो
प्रचण्ड आफै गएर चाहिँ अन्डसन्ड त्यहाँ बोले, उनीहरूले प्रचण्डको के अरे नाडी छामिहाले होइन, कति क्षमता रहेछ भन्ने कुरा।
हो हो,
त्यसपछि प्रचण्डलाई उनको गर्ने व्यवहारै चेन्ज भइहाल्यो।
ए त्यही हो। तर उता गएर एउटा लेख त लेखे नि उनले the Hindustan टाइम्समा, how an aspirational Nepal can connect rising India भन्दै लेखे एउटा लेख।
लेख लेखे होइन, लेख त अब मैले त अहिलेसम्म रवि लामी
यो त कतिपयले डाबर बाबुराम भट्टराईले यहाँबाट इमेल गरेर लेखेर पठाइदिएको थिएँ, त्यही छापे हुन् भन्दै थिए।
होइन, मैले त रवि लामिछानेले नेपालीमा पनि लेखेको लेख यहाँ पढेको छुइनँ। उनले हिन्दुस्तान टाइम्सको स्ट्यान्डर्डको लेख लेखे, कसरी लेखे या त्यो कुरा उनको नाममा आएपछि उनी जानुन् होइन।
इङ्ग्लिसमा लेखे, कसरी लेखिदिए? हो हो,
अब त्यस्तो त्यो क्वालिटीको लेख लेख्न सक्ने बौद्धिकता भयो जस्तो त लाग्दैन होइन,
हजुर, त्यो देखिँदैन होइन?
देखिँदैन। अब किन भाषामा पनि पकड हुनु पऱ्यो नि त होइन।
हो। अब के छ, केही गर्दैन त राजसभा सरकारले? गोपाल सर, तपाईँले यसो अलिकति नियालेर भन्दा
राजसभाले काङ्ग्रेस एमालेका केही पुराना अलिकति बदनाम भएका भ्रष्टाचारीलाई थुन्ने काम, पक्र्ने काम, तर्साउने काम गर्छ नि त, त्यति नै हो।
त्यति नै हो, प्रतिशोधको राजनीति होइन? एक भन्नाले आफू सत्तामा हुँदाखेरि आफ्नो बचाउने, अरू विरोधीहरूलाई आफूलाई हिजो जुन ढङ्गको व्यवहार गरेका थियो त्यो व्यवहार गर्नेहरूलाई जेल कोच्ने, त्यही मात्रै हो।
प्रतिशोध त प्रतिशोध राखि नै हाल्छन्, तर यी पुराना पनि चोखा चाहिँ होइन नि, यी बदनाम त छन्, जनता बदनाम, जनताले ताली बजाउँछन् होइन।
हो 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 हो,
अब यो घटनाक्रमले बताउँदै जान्छ। अब रवि लामिछानेको एकमात्र एक सूत्रीय मात्रै अभियान भनेको केही समयपछि बालेनलाई चाहिँ विस्थापित गरेर आफू प्रधानमन्त्री हुने उनको रणनीति त्यति मात्रै हुन्छ।
ए त्यही मात्रै हो लक्ष्य हो।
यही मौका हो, अर्कोपल्ट के हुन्छ हुन्छ अलग कुरा हो।
ए अर्को चुनाव नभएसम्म यही कार्यकालभित्रमा त्यो ढङ्गको यो तयारी अभ्यास भइरहेछ त्यसो भए उनले
प्रधानमन्त्री चाहिँ एउटा सिंहदरबारमा सिंहदरबारमा एउटा फोटो चाहिँ झुन्ड्याइहाल्यो आफ्नो पनि भन्ने उनको मकसद त्यति हो।
हो, पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भनेर होइन?
जस्तो धेरै जस्तो झुन्ड्या नि, खेमराज रेग्मीले झुन्ड्याउनु भयो, झलनाथ खनालले झुन्ड्याउनु भयो,
ए अन्तिम चाहना रवि लामिछानेको त्यही हो, रवि लामिछानेको अन्तिम चाहना त्यही हो।
त्यही हो। अब सुशीला कार्कीले पनि झुन्ड्याउनु भयो होइन।
हो
अब रवि लामिछानेले पनि सिंहदरबारमा फोटो झुन्ड्याउने उहाँको एकमात्र एक सूत्री अभियान उहाँको त्यही हुनेछ, अरू केही हुँदैन।
हो, अरू केही हुँदैन।
सिंहदरबारमा फोटो झुन्ड्याउने।
राजसभाको अरू समग्र यो सांसदहरूको गतिविधिहरू जस्तो खगेन्द्र सुनारहरू बोल्छन् होइन, रमेश प्रसाईहरू बोल्छन्, आशिका तामाङहरू बोल्छन्, कसरी हेर्नु भएको छ?
अब ती धेरै धेरै सांसदहरू त अराजनीतिक भिडहरू त्यहाँ छ, ती त कमेडी क्लबका सदस्य जस्तो लाग्छ मलाई।
होइन, अस्ति निर्वाचनमा जस्तो भन्नाले यो पार्टीको निर्वाचन आफ्नै निर्वाचन आयोग हुन्छ, त्यो पनि मलाई थाहा थिएन। म त निर्वाचन आयोग नेपाल वर्षौँदेखि काङ्ग्रेस एमालेको वर्षौँदेखि नेपालमा निर्वाचन गराउने निर्वाचन आयोग भनेर गाली गरेको, म त यो आफ्नै पार्टीको निर्वाचन आयोग हुँदो रहेछ भन्दै थिइन् उनी।
होइन, अब त बाटा थियो त, त्यही त उनले त निर्वाचन आयोगलाई गाली नै गर्दै थिए नि।
आशिका तामाङ गले नि गरेन।
अब राजनीतिका सामान्य ज्ञान नभएका मान्छेहरूलाई पनि टिपेर ती के अरे सबै सडक छाप मान्छेहरूलाई सांसद बनाइएको छ।
ए अँ
त्यसले त्यो अब त्यस्ता अपरिपक्व सामान्य सबभन्दा सामान्य साधारण पनि राजनीतिमा नलेज नभएका मान्छेहरूले को अभिव्यक्ति आउने त्यस्तै नै हो।
हो, ज्ञान हो हो हो। खगेन्द्र सुनार त भन्दै थिए फेरि अब हामीले चाहिँ अन्तिम पटक रासपा हाम्रा कार्यकर्तालाई होइन अब यो आतङ्ककारी भ्रष्टाचारीको अनुहार देखाउन चाहिँ उनीहरूलाई बोला भनेर पाहुनालाई भन्छन् त्यो।
अब त्यो अराजक भिडले होइन, त्यो त अब उनले भनेको कुरा त्यसको नैतिक जिम्मेदारी चाहिँ रविले लिनुपर्छ। रविको त्यो चाहिँ बिना मर्जी बिना भनेको छ भने उनले कारवाही गर्नुपर्छ, नभए अब त्यसबाट बुझ्नुहोस् न, के अरे रासोपाका सांसदहरूको हैसियत त्यहाँ विवेक कति छ, नलेज कति छ भन्ने कुरा प्रश्न हुँदैन र।
हो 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 हो
अब योभन्दा बढ्ता अर्को ज्वलन्त प्रमाण केही चाहिन्छ? तपाईँ उनीहरूको आफ्नै क्षमता हेर्नुहोस् न, त्यसबाट प्रश्न भइहाल्छ नि।
हो हो। अब रासपाको अब उपसभापतिमा चाहिँ सोभिता गौतम विजयी भइन्। अब यो पार्टीको पदाधिकारीमा जसरी नयाँ नवनिर्वाचित कार्य समितिहरू भन्नाले पदाधिकारी आयो, त्यसमा चाहिँ रवि पक्ष हावी भएको, जस्तो महामन्त्रीमा पनि विपिन कुमार आचार्य विजयी भए, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? एक ढङ्गले रवि पक्षले जित, उसको जित हो पकड
होइन, रवि पक्षले जितेको त धेरै त्यहाँ जस्तो राम्रा मान्छेहरू पनि हारे, जस्तो मनिष झा जस्ता अलिकति भविष्य बोकेका होइन, उनी जस्तो मान्छे हराइयो जे भनौँ, किन उनी जस्तो मान्छे, उनी एक त तराईको मान्छे हुन्, अनि राजनीतिक सुझबुझ भएको,
हो। उनले हारे कि हराइए उनलाई? हो हो। सुरुदेखि नै यो ढङ्गले पार्टीलाई भन्नाले
अनि पोलिटिकल मुभमेन्टबाट यो ग्रासरुटबाट राजनीति गरेर आएको मान्छे, त्यस्तो मान्छेले जितेको भए रासोपालाई राम्रै हुन्थ्यो।
हो।
अब
विपिन कुमार आचार्यलाई नै अगाडि ल्याउनु, महामन्त्री ल्याउनु कारण के हुनसक्छ?
होइन, उनको अब रविकै के अरे सहकारी टिमै हुन् नि त उनी पनि, होइन, टिभी चलाउँदाखेरि सहकारीकै टिमका मान्छेहरू आए, त्यही हो।
ए ए ए त्यही हो। अब के छ, जीबी राई कहिले पक्राउ पर्ला प्रसाईज्यू?
अब त्यो त अब त के अरे रविलाई सोध्नुपर्छ, उनकै पार्टीको सरकार, उनी पार्टीको अध्यक्ष, उनको पार्टनर, उनको व्यावसायिक पार्टनर, उनले जान्ने कुरा हो।
हजुर। होइन, उनलाई लुकाइएको हो कि लुकेको हो कि के होला त यसो?
अब त्यो त उसले रविले जानुन्, उनी गृहमन्त्री दुई पटक हुँदा पनि ल्याउन किन सकेनन्। अहिले 92 दिन भयो आज सरकार बनेको, 92-93 दिन भयो, तैपनि उनले ल्याउन सकेका छैनन् होइन, भने उनी नै जानुन्।
हो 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 हो।
अब सरकार
भनेपछि उनी आउला नि त, पक्राउ पर्ला नि यो है, सेटिङमै लुकाइएको होला होइन?
म त आउँछन् जस्तो लाग्दैन। सेटिङमा लुकाइयो कि उनको अवस्था अज्ञात छ, थाहा छैन। अब जसको अवस्था अज्ञात छ त्यसको बारे धेरै टिका टिप्पणी गर्नु उचित नहोला।
गोपाल, मैले भन्नु खोजेको चाहिँ जीबी राई पक्राउ नपरिकन, उनको अवस्था थाहा नभइकन, उनलाई नझिकाइकन रवि लामिछानेको मुद्दा चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिको मुद्दा धमाधम फिर्ता लिन मिल्छ कि मिल्दैन, अथवा रवि लामिछानेको मुद्दा चाहिँ न्यायिक निरूपण हुने अवस्था आउँछ कि आउँदैन जीबी राई नआइकन?
होइन, अब कानुनी कुरो पाटो भयो, त्यसमा कानुनी कुरामा धेरै म टिका टिप्पणी गर्न चाहन्न।
हो
अब यसै कारण यो सम्पत्ति शुद्धिकरणको जो मुद्दा सरकारले फिर्ता लियो, सरकार भएकालाई, त्यसले गर्दा अहिले भर्खर तपाईँलाई फ्रान्समा चाहिँ अघिल्लो हप्ता चाहिँ त्यो जो बसेको थियो नि टास्क फोर्सको, त्यसले नेपाललाई
हो हो हो। फाइनेन्सियल टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको थियो, अझै पनि ग्रे लिस्टमै राख्ने भन्ने भयो।
राख्ने निकाल्न मिल्दैन
दुई पटक लगातार, तेस्रो पटक नेपाल लगातार फाइनेन्सियल टास्क फोर्समा हामी सम्पत्ति शुद्धिकरणमा हामी ग्रे लिस्टमा पर्यौँ।
भने पऱ्यौँ। अनि युरोपियन युनियनको आकाश चाहिँ हाम्रो लागि चाहिँ हाम्रा विमानको लागि चाहिँ अहिले पनि कालो सूचीमा छ, हवाई प्रतिबन्ध छ।
हो, अहिले पनि कालो सूचीमा छ, प्रतिबन्ध छ, हवाई प्रतिबन्ध छ हामीलाई।
यी कुराले गर्दा सरकारले यसतर्फ अहिलेसम्म यो 92 दिनमा कुनै पत्रचार कुनै चाहिँ पहल गरेको छैन होइन। फ्रान्सले मात्र देखाइदिइहाल्यो त्यो पेरिसमा जो भयो।
हो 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 हो।
यसले गर्दाखेरि हामी नि आतङ्कवादको चाहिँ एकदम यहाँ चाहिँ नेपाल उर्वर भूमितिर चाहिँ बन्दै गरेको कुरा सङ्केत गर्दैन।
ए ए हो हो, सेल्टर बन्ने जस्तो
सेल्टर भयो त्यो चाहिँ यहाँबाट चाहिँ पैसा आउने, यो पैसा चाहिँ आतङ्कवादी गलत क्रियाकलापलाई चाहिँ लगानी गर्ने, मनी लन्ड्रिङमा लगानी गर्ने, यी कुराले गर्दा देशमा चाहिँ
हो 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 हो। भोलि त्यसो भए हाम्रो यो यसै कारणले हामी आर्थिक रूपमा कालो सूचीमा पर्ने अथवा ग्रे लिस्टबाट आर्थिक सूचीमा पर्दै गयो भने भोलि हाम्रो अन्तर्राष्ट्रिय कारोबार व्यापार व्यवसाय नै ठप्प हुन सक्छ।
होइन। अब त ब्ल्याक लिस्टमा गयो भने त बन्दै हुन्छ नि, हामी त टोटल फेलियर स्टेट भइहाल्छ नि त्यसपछि।
यो कुरामा यो सरकार ध्यान दिएको जस्तो देखिँदैन।
त्यति संवेदनशील भए जस्तो लाग्दैन। हुन्छ,
अर्थमन्त्री डाक्टर स्वर्णिमा अग्लेको कामलाई कसरी हेर्नु भएको छ त उहाँले?
अब तपाईँले बजेटै हेर्दा भइहाल्नु भयो नि। अब मान्छे मर्दा हस्पिटलमा बिरामी हुँदा पनि भ्याट तिर्नुपर्ने, स्कुलमा छोराछोरी पढाउँदा पनि भ्याट तिर्नुपर्ने।
हो हो, एक झोपो निन्द्रा सुत्दा पनि हामीलाई त ऋण नभइकन हामी बाँच्न सक्दैनौँ भन्दैछन् उनी।
अब भनेपछि अनि त्यही मान्छे पहिला ऋणको विरोध गर्ने, तपाईँले चाहिँ 50 युनिटको अहिले धेरै विरोध भएर हटायो भन्छन्, 50 युनिट बिजुली बाल्दा पनि त्यसमा भ्याट तिर्नुपर्ने भनेपछि उनको कामको त्योभन्दा राम्रो उदाहरणहरू के हुन्छ र?
भाले फेरि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले के भन्यो भने हामी खर्च चाहिँ गरिरहने तर कर चाहिँ नतिर्ने हो भने हामी गम्भीर राष्ट्र बन्ने दिशातिर गएका छैनौँ भनेर अभिव्यक्ति दिए। कसरी हेर्नुभयो?
होइन, अब कर त तिर्नुपर्छ, तर कर त आय आर्जनको बाटो हुनु पऱ्यो नि त। तपाईँ जनतालाई धनी बनाउनुतिर लाग्नुहोस् अनि कर लिनुहोस् न, होइन?
ओहो
नहुँदा त राहत दिनु पऱ्यो नि त।
ओहो
सधैँभरि चाहिँ बिजुलीमा भ्याट नतिर्ने भनेको होइन। तपाईँले चाहिँ चार्ज फेर्दा थुक्दा पनि के अरे करले हुन्छ, तर त्यो हैसियत त जनतालाई बनाउनु पऱ्यो नि त।
हो ओहो हो, त्यस्तो छ अवस्था होइन। मान्छे अब यो राजसभाको अब 100 दिन लगभग पुग्दै गर्दाखेरि यसलाई हनिमुन पिरियड, सरकारको सफलता असफलताको सङ्केतको मानकको रूपमा पनि लिइन्छ। तपाईँले चाहिँ यो सरकार त्यसो भए कस्तो मानकको रूपमा लिनुभएको छ?
म त कुनै क्षेत्रमा सक्सेस भएको देखिँदिनँ, कुनै राम्रो बाटोतिर गएको देखिँदैन।
पूर्णतया असफल यो सरकार, पूर्णतया असफलतातिर।
तपाईँ बजेट हेर्नुभयो, अर्थतन्त्रमा त्यही छ, वैदेशिक सम्बन्ध त्यही छ, अनि के अरे शान्ति सुरक्षाको अवस्था त्यही छ।
हो ओहो
अब यी केही पुराना अलिकति भ्रष्टाचारमा बदनाम भएका भ्रष्ट मान्छेलाई पक्रिएको छ, त्यसैका मान्छेले ताली खाएको छ सरकारले, त्यति मात्रै हो, अरू त केही पनि छैन।
त्योभन्दा केही छैन होइन। राजनीति भन्नाले कर्मचारी तन्त्रमा, स्कुल कलेजहरूमा राजनीतिक गतिविधि अन्त्य गर्ने चरम राजनीति हो, त्यसको व्यतिथि अन्त्य गर्ने भन्ने हिसाबले सरकारले चालेको कदमलाई सकारात्मक रूपमा लिन सकिँदैन प्रसादजी?
किन अहिले महँगी हेर्नुहोस्, सुन्नुहोस्, महँगी हेर्नुहोस्, सुन्नुहोस्, अहिले तपाईँ 100 सुन्नु, अहिले तेल छैन, अहिले तेलको भाउ 70-72 ब्यारेलमा आइसक्यो,
हो, 73.76 डलरमा आइसक्यो।
आइसक्यो।
हो, त्यो युद्ध अघिको अवस्थामा $75 थियो, युद्ध अघिको अवस्थाभन्दा कममा आउँदा पनि अहिलेसम्म पेट्रोलियम पदार्थको मूल्य घटेको छैन।
तर पनि तेलको भाउ यहाँ अनि घटेको छैन, अनि ग्यासको भाउ घटेको छैन।
हो,
त्यसले गर्दा महँगी नियन्त्रण गर्ने त तिर त सरकारको ध्यानै छैन। अब यसै कुराबाट बुझ्नु त सरकार कुन बाटोतिर जाँदैछ भन्ने कुरा।
किन यो भन्नाले यो तेलको भाउ किन नघटा होला?
यो अब यहाँ त तेलको भाउ घटाएर फेरि कमिसन कहाँबाट गर्ने, कसरी सांसदहरू पालिने, प्रत्येक मन्त्रीले 3टा चल्लाकार राख्ने अरे अब, अनि पिए राख्ने,
हो हो, होइन, म नौ नौवटा नौ एउटा मन्त्रीले मन्त्रालयको सङ्ख्या 17 बनाइयो, तर 9 जना भन्नाले सचिवालयमा 9 जना सदस्यसम्म राख्न सकिने व्यवस्था गर्यो।
आफ्ना आफ्ना कार्यकर्तालाई जागिर दिनु पऱ्यो नि त। अब मन्त्री चाहिँ घटाए जस्तो गर्ने, 9-9 जना राखे त जागिर पाए।
हो,
ती सबै राजसभाका कमिटीका मान्छेहरू उनका ऊ सबैलाई चाहिँ जागिर दिने व्यवस्था गरेको
ए हो, सुशासनतर्फ यो सरकार गएको देखिँदैन।
होइन। आफ्ना मान्छेलाई व्यवस्थापन गर्ने, आफ्ना कार्यकर्तालाई त्यो 9-9 जना
अनि बालेन शाह फेरि हेर्नुहोस् है, संसदमा चाहिँ आउँदिन भन्छन्, अब बोलिरहनु पर्दैन भन्छ, तर सामाजिक सञ्जालमा फेसबुकमा चाहिँ टुच्च टुच्च मध्यरात लेख्छन्।
होइन। यो उनी जनताप्रति,
कहिले मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको फोन नम्बर भए यसो दिनुहोस् न भन्छन्।
उनी संसदप्रति जनताप्रति उत्तरदायित्व छैन भने
अस्ति त फेरि के भन्छन् भने बिदाको बेला म जिस्किन्छु, त्यो नौलो कुरा होइन, त्यो बेला चिन्ता नमान्नु, जब म जिस्किन छोड्छु त्यो बेला चिन्ता मान्नु भन्छन्, फेरि म जिस्किन्छु भन्छन्।
होइन। होइन, उनी त अत्यन्त गैर जिम्मेदारपूर्ण उनको अभिव्यक्ति हो।
जिस्किन मिल्छ प्रधानमन्त्री?
अर्को कुरा उनमा जिम्मेदारी बोध भएको छैन। उनले चाहिँ हल्का रूपमा र्याप गएकै बेला सम्झे, र्याप गाउने म गएकै बेलाको बालेन भन्ने सम्झेका छन्।
ए हो,
म प्रधानमन्त्री भइसकेँ भने उनलाई हेक्का नरहेको यो
तर यस्तो मान्छे होस् हवसै नहुँदा नहुँदै प्रधानमन्त्री बने नि,
भयो। यो त ठट्टाइ ठट्टाको देशमा भयो, अब के गर्नु?
के गर्ने होइन?
यो
यो नेपालीका लागि भनेपछि बालेन शाह प्रधानमन्त्री हुनु भनेपछि बालेन शाह प्रधानमन्त्री हुनु नेपालीका लागि दुर्भाग्य हो। गोपाल प्रसादज्यू,
घोर दुर्भाग्य, योभन्दा दुर्भाग्य अरू धेरै कम हुन्छन्।
किन दुर्भाग्य?
अब एउटा चाहिँ समाजप्रति देशप्रति कुनै दायित्व बोध नहुने मान्छे देशको कार्यकारी प्रमुख भएर बसेको छ भने त्योभन्दा दुर्भाग्य के हुन्छ र?
भनेपछि यो सरकारले केही लछार पछार लाउँदैन देशमा, के देखिसक्यो होइन, मर्निङ सोज the day भने जस्तो।
केही लाउँदैन, केही हो केही लाउँदैन।
अब आज चाहिँ जस्तो पूर्व प्रधानमन्त्रीहरू चार चारजना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि, मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आज राष्ट्रिय सभागृह कार्यक्रम गरेर चारै नेता एउटै मञ्च सेयर गरे, चारै पाँचै नेता भनौँ न। अब विद्या भण्डारी पनि एमालेको सदस्य नवीकरण उहाँ पनि नेता हो अब होइन, नेत्री हो। भनेपछि यिनीहरूले मञ्च सेयर गर्ने अथवा पार्टी एकताको कुराहरूमा अहिले वाम सबै वाम एकै ठाउँ होइन भन्ने कुराहरू आइरहेका छ। यिनीहरू मिलेर नेपालको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव रहला, यिनीहरूप्रतिको जनताको आकर्षण कस्तो रहला प्रसाईजी?
यो नेपालीमा भनिन्छ नि, नमचिने पिङका सय झड्का। यो वाम आन्दोलन भनेको नमचिने पिङको।
ए त्यही हो।
अब पहिला कुनै त 4 सालपछि नै जब कम्युनिस्ट पार्टी बन्यो, सबैले चाहिँ एकताको कुरा गरेका हुन्, कति टुक्रे कति बने त्यो भनी साध्य छैन।
हो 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 हो
अब प्रचण्ड र ओलीको उसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेकै हो, झन्डै झन्डै 2/3 ल्याएर सत्तामा नि पुगेकै हो।
हो हो हो
अब उनी कति उनको व्यवहार त्यसपछि छर्लङ्गै छ।
हो हो
अब प्रचण्ड, ओली, यी सबै झलनाथ भनेका जनतामा बदनाम पात्रहरू हुन्। यिनीहरूको अनुहार पनि जनताले हेर्न चाहँदैन।
हजुर,
अब विद्या पनि हेर्नुहोस्, विद्या भण्डारी पनि ओलीले गरेका हरेक कुकर्महरूमा, अपराधहरूमा चाँची बसेकै हुन्।
हो हो
उनीबाट पनि जनताले केही अपेक्षा राखेका छैनन्। अब आत्मरतिको लागि एउटा प्लेटफर्म, एउटा बुद्धिविलासिताको केन्द्र बन्न सक्छ यो पार्टी, त्यति हो।
हो। होइन तर अब कम्युनिस्टहरू साझा सहकार्य गर्दाखेरि त नेपालमा चाहिँ जस्तो 74 सालमा पनि झन्डै दुई तिहाई नजिकको दुई तिहाईभन्दा बढी कम्युनिस्टहरूको मत थियो भन्ने हिसाबले
त्यो 74 सालको अवस्था छैन अब अहिले हेर्नुहोस्।
अहिले छैन होइन, परिस्थिति धेरै भइसक्यो, बागमतीमा धेरै पानीका बगिसके।
अब कम्युनिस्ट पार्टी जनताको अब यो धेरै पानी बगिसक्यो यो। अब धेरै तपाईँलाई यो मान्छेले भन्छ नि मार्क्सवाद, लेनिनवाद, कम्युनिजम, जनवाद, बहुदलीय जनवाद, पुँजीवाद, यस्ता वादको पछि जनता लाग्दैन।
अब
यो असान्दर्भिक भइसकेको कुरा हो यो के अरे वामपन्थी कम्युनिस्ट आन्दोलन, यो असान्दर्भिक।
वाद भन्ने भ्रम सिर्जना गर्ने
अब यो कम्युनिजमै असान्दर्भिक भइसकेको कुरालाई त झन् तिलाञ्जली दिएर त्यसलाई चाहिँ नयाँ उ गर्ने कि त्यही पुरानो चिनो बोकेर हिँड्ने?
हो, यिनीहरू सिनो बोकेर हिँडेको जस्तो देखियो।
चिनो बोकेर अब कम्युनिजम भनेको त म चिनी चौक भइसक्यो। बङ्गाल उता हेर्नु, इन्डियामा सिद्धियो होइन, पहिला तिनवटा थिए, केरलामा थियो, त्रिपुरामा थियो, बङ्गालमा थियो होइन, त्यहाँ सिद्धिए।
हो हो हो।
अब नेपालमा थियो, यहाँ पनि सिद्धिने कर्म छन्।
मान्छे यिनीहरू एकै ठाउँमा आएर पनि यिनीहरू नेता एकै ठाउँमा हुन सक्छन्, यिनीहरूको एक्लो शरीर एकै ठाउँमा हुन सक्छन्, तर जनताको साथ रहँदैन।
त्यो अर्थ नेता एक ठाउँ, नेता पनि एक ठाउँ हुँदैन, सबैलाई पद चाहिएको छ, कहाँ हुन्छ त्यो?
ए ए
अहिले त यो के अरे यो रासोपाको लहरले, सुनामीले सबै लाखापाखा लागेकालाई एउटा चारा खोजेका मात्रै हुन्। अलिकति भोलि अनुकूल हुने बित्तिकै यिनीहरू आफैमा फेरि टुटफुट हुन्छ, यो चल्दैन।
अब विष्णु पौडेलको विषयमा के भन्नुहुन्छ? पूर्व अर्थमन्त्री, नेकपा एमालेको उपाध्यक्ष भइसकेको मान्छे, पटक पटक अर्थमन्त्री भइसकेको, 7चोटि सांसद, 5चोटि मन्त्री भइसकेको मान्छे पक्राउ परे सम्पत्ति शुद्धिकरणमा।
उनी त बोल्दा बोल्दा त शालीन मान्छे हुन्, अर्थ होइन उनलाई होइन होला नि, छानबिन हुँदैछ
व्यवसायी बिचौलिया दीपक भट्टसँगको आशंका भन्नाले शङ्कास्पद त्यो कनेक्सनको विषयलाई लिएर उनी पक्राउ परेका छन्।
होइन होइन उनी सुन्नुहोस् न, उनको होइन त्यो त उनी
उनको 35 बिघा जग्गा बुटवलमा देखियो भन्ने कुरा, भैँसीपाटीतिर घरको कुराहरू, हिजो चाहिँ 50 देखि 55-56 सालसम्म एउटा कम्युनिस्ट नेता, साधारण नेता, एउटा सुकुम्बासी नेता भनेर आफूलाई आफैले चिनाउने गर्थ्यो, तर आज अरबौँको मालिक कसरी भयो भन्ने प्रश्न उठ्यो।
हिजो त्यो होइन, त्यो त जगजाहेरै छ उनी हिजो सुकुम्बासी थिए, आज कसरी अरबपति भए।
हो
त्यसमा उनको चाहिँ अर्थ मन्त्रालयमा चाहिँ कुनै अनियमितता भएको छैन भन्ने कुरा होइन।
हो
अब भर्खर सम्पत्ति शुद्धिकरणले गर्दैछ, सम्पत्ति छानबिन होला, उनको परिवारको नामको सबै कुरा आउला नि त।
हो हो
ललिता निवासमा त आएकै हुन् 8 आना जग्गा होइन।
हो हो
अब त्यसले गर्दा अरू कुरा पनि खुल्दै जान्छन् बिस्तारै।
हो।
धेरै बारे अहिले अब यो चाहिँ के अरे अनुसन्धानको क्रममा भएकाले म धेरै यसको बारे टिका टिप्पणी गर्दिनँ।
अब जहाँ जाँदै अन्त्यमा के भन्नुहुन्छ, अब यो देशको राजनीति कसरी सङ्लिला? तपाईँ एउटा पाको उमेरको मान्छे, भूराजनीति पनि बुझ्नु भएको छ, यो देशलाई भनौँ न भूराजनीतिक जटिलताका बिच पनि आर्थिक रूपमा एउटा भनौँ न समृद्ध मुलुक बनाउनको लागि के गर्नु पर्ला, अलिकति छोटोमा संक्षेपमा भनिदिनु होला।
अब यो देशको होइन, यो देशको राजनीतिक अहिले होइन, अब राजनीतिक जटिलता छ, भू राजनीतिक जटिलतामा हामी फसिसक्यौँ। यो बिचमा पनि हामीले एउटा वैदेशिक सन्तुलित नीति राखेर नेपाललाई चाहिँ विकासको गतिमा अगाडि बढाउनु पर्ने हो। हाम्रो लागि भारत, चिन, जर्मनी, सबै अमेरिका, सबै देश बराबर समदूरी राखेर होइन, अब छिमेकीसँग विशेष सम्बन्ध हुन्छ, एउटा परिपक्व कूटनीतिक नीति अवलम्बन गरेर नेपाल फर्स्ट भन्ने नेपालको हितलाई चाहिँ मध्यनजर एकदम ध्यान राखेर सरकारले चाहिँ वैदेशिक नीति तर्जुमा गरो, चालु गरो भने यहाँ धेरै कुरा गर्न सकिन्छ।
हो हो हो। हजुर, जहाँ जाँदै राज्यसभाकै सांसद एकजनाको कुरा गरौँ। आज उनी भन्नाले आफ्नो समयमा बोलेछन् केपी खनाल, अब उनी फेरि सरसफाइ अभियन्ता भन्थे, के के कति पैसा थुपारे भनेर पनि आरोप लाउँछन् मान्छेले होइन। सभामुख महोदय भन्नुपर्नेमा कर्मचारी महोदय भनेछन्, अनि त्यसपछि उनको माइक काटेछन्।
ए त्यो त अब यो राजनीतिक ज्ञान नभएका मान्छेहरू होइन, अब कर्मचारी, सभामुख, त्यहाँ संसदीय परिपाटी कसरी चल्छ, संसदमा फङ्सन कसरी हुन्छ, सभामुखको रोल के हुन्छ भन्ने कुरा अब त्यो अलिक ज्ञानको एउटा अहिले दुबईमा एउटा चाहिँ यो प्रोटोकल मेन्टेन गर्ने ट्रेनिङ हुन्छ एउटा, त्यो राजसभाका धेरै सांसदहरूलाई त्यहाँ ट्रेनिङमा पठाउने हो कि मेरो त
हो हो। ए तालिम पठाउनै पर्ने भयो, दुवै पठाउनु पर्ने भयो तालिममा,
प्रोटोकल कसरी संसदीय अभ्यास कसरी बोल्ने, कसरी विदेशीमा भेट्दा प्रोटोकल मेन्टेन गर्ने, कसो ड्रेसअप गर्ने, कसरी उम्मिने, कसरी बस्ने, कसरी डिनर प्लेट कसरी समात्ने, यी सबै कुराहरू, यी कुराहरूको ट्रेनिङ दिने डिप्लोमेसीमा दिइन्छ नि।
केपी खनाल लगायत सबैलाई। हो हो, कसरी बोल्ने, ए त्यो पनि डिनर। हो
दुबईमा खुलेको छ अरे, त्यहाँ रासोपाले चाहिँ त्यो आफ्ना सांसदहरूलाई त्यहाँ ट्रेनिङ दिन पठायो हुने हो।
हो। होइन, अब रन्जु दर्शनाले तपाईँले फेरि जोड्दा आयो, रन्जु दर्शनाले भन्दै थिए भन्दा हामीलाई तालिम चाहियो, हाम्रा लागि पनि बजेट छुट्याइदियोस् सभामुखज्यू भनेर भनेका थिइन् उनले।
हो, त्यही भनेको त्यहाँ दुबईमा खुलेको छ त्यो डिप्लोमेट कर्सी कसरी मेन्टेन गर्ने, प्रोटोकल कसरी मेन्टेन गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ अन्त पनि छन्, अन्त पनि छन्, तर त्यहाँ चाहिँ नयाँ उहाँलाई पठाए हुन्छ 2-3 महिना 4 महिना त्यहाँ बरु सरकारले यसरी उनले ट्रेनिङ दिएर पठाउँछ नि।
ए ए सबैलाई दुबईमा पठाउनु पर्यो। रन्जु दर्शना, केपी खनाल लगायत राजसभा आशिका तामाङ, खगेन्द्र सुनार।
पहिला पहिला जस्तो यो भोकेसनल एजुकेसनमा ट्रेनिङ हुन्छ नि, त्यस्तै ट्रेनिङ हुन्छ त्यहाँ।
भन्नाले तिनीहरूलाई त्यसो भए तालिम नदिकन, कक्षा भर्ना नगरिकन होला जस्तो छैन।
हुँदैन, नहुने भयो, हुँदैन। तिनीहरू संसदीय अभ्यास गर्ने,
नत्र भने यो संसदमा यस्तै भाँड भैलो रमाइलो।
संसदीय कमेडी क्लब हुने भयो।
ए हो।
कमेडी क्लब छ नि, कमेडी क्लब हुने भयो।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद धन्यवाद।
ल धन्यवाद। ल।
रमाइलो भयो।